जुन खेल मेरो फर्स्ट टुर्नामेन्टै भनेको नेपालमा लिटल फ्लावर प्रिमियर लिग थियो। जुन एउटा स्पेसली सुदूरपश्चिम प्लेयरहरूको लागि एउटा अपर्च्युनिटी हुन्छ यो, किनभने चाहिँ परदेशमा एउटा आफूलाई प्रमाणित गर्नको लागि कि म खेलिरहेको छु भनेर यो एउटा आफूलाई प्रदेशको टिममा होस् या कुनै जिल्लाको टिममा पढ्नको लागि पनि सजिलो हुने गेम हो। सो यो टुर्नामेन्टले स्पेसली मेरो करियरमा चाहिँ मलाई एकदमै हेल्प भएको थियो, किनभने चाहिँ त्यतिखेर क्रिकेट एसोसिएसन ब्यान्ड थियो। सो अब हामीलाई एउटा अपर्च्युनिटी भनेको त्यही थियो। अनि त्यहाँदेखि अलिअलि फाइनेन्सियली पनि आउँथ्यो र एउटा अपर्च्युनिटी पनि हुन्थ्यो। अनि त्यो टुर्नामेन्टले स्पेसली अब मलाई चाहिँ धेरै नै फाइदा भएको हो र म त अलवेज जहिले पनि जहाँ पनि जान्छु म त्यो टुर्नामेन्टको जिक्र गरेर आउँछु। र रामचन्द्र सरले जुन हिसाबले हाम्रो प्रदेशमा अहिले खेलिरहेको जति प्लेयरहरू हुनुहुन्छ, हामी अलमोस्ट सबैजना त्यो लिटल फ्लावर प्रिमियर लिग नै खेलेर माथि पुगेको छौँ र आफ्नो प्रदेशलाई रिप्रेजेन्ट गरिरहेछौँ। र यसैसँग फेरि एकचोटि फिर्ता आएको छ लिटल फ्लावर, होइन? र धेरैजना जो सरले एउटा राम्रो कुरा भन्नुभयो कि म चाहिँ कुनै प्लेयरको त्यो क्यारियर या केही मेरो लाग्दा रोकिन्छ भनेर म फेरि उठेको हो। त्यो चाहिँ सुन्दा मलाई एकदमै प्राउड फिल भयो कि यस्तो थिङ्किङ, यस्तो सोच भयो भने चाहिँ अभियसली केही न यस्तो प्लेयरहरूको लागि यसरी वातावरण बनाइदिनुहुन्छ भने हामीहरू जस्तो प्लेयरको लागि धेरै सजिलो हुन्छ। र रामचन्द्र सरलाई thank you so much, यस्तो अपर्च्युनिटी दिँदै हुनुहुन्छ फेरि एकचोटि सबैजनालाई। र सम्पूर्ण स्टाफ र अर्गनाइजर सबै टिम र सबै कमिटी सबैलाई बेस्ट विसेस दिन चाहन्छु। स्पेसली मिडियाकर्मीले यो टुर्नामेन्टलाई एकदमै मिडिया थ्रु नेपालको सबै ठाउँतिर पुऱ्याउनु भएको छ न्युजहरू। र एउटा लिटल फ्लावर भनेर सबै अब हामीहरू माथि एज अ प्लेयर सबैजना हुँदाखेरि पनि उहाँले भन्नुहुन्छ कि एलपिएल भन्ने धनगढीमा एउटा राम्रो टुर्नामेन्ट हुन्छ भनेर सबै ठाउँ थाहा छ। यो मिडियाले नै गर्दा हो, होइन? सो यो टुर्नामेन्टमा सबैजनाको इन्डिभिजुअली राम्रो कन्ट्रिब्युसन छ र आगामी दिनहरूमा पनि यस्तै यो मिडियालाई यो टुर्नामेन्टलाई सपोर्ट गर्नुहोला। Thank you so much, best wishes.